यहाँ हजारौँ विद्यार्थीहरू ग्रेजुएसन गरेर राम्रो ठाउँमा जागिर खाइसक्नु भएको छ, गरिराख्नु भएको छ र नर्सिङ पढ्ने विद्यार्थीहरूले पढाइ नसकिँदै जब अफर पाइसक्नु भएको छ हस्पिटलबाट, एनएचएसबाट। त्यसबाहेक इन्जिनियरहरू, केमिकल इन्जिनियर, एरोनोटिकल इन्जिनियर, यी लगायत विभिन्न कोर्सहरू पढ्ने विद्यार्थी, मेकानिकल इन्जिनियर, सारा आम जुन क्वालिटी स्टुडेन्ट्सहरू हुनुहुन्छ, डेन्टिस्टहरू जो हाइजिनिस्ट पढ्न जानुभएको छ, उहाँहरूले त्यो कुराहरूमा जो डेन्टिस्टहरू यहाँबाट नेपालबाट जानुभएको छ, उहाँ हाइजिनिस्ट बन्नुभएको छ। धेरै विद्यार्थीहरूले राम्रो गर्नुभएको छ, तर आफूलाई त्यो खालको होमवर्क नगरिकन आउनु पनि गाह्रो हुने कुरा हो। तर करियर एस्पिरेसनको लागि चाहिँ एउटा डिग्री पाउनुहुन्छ, वर्ल्ड वाइड रिकगनाइज हुन्छ त्यो डिग्री। त्यो डिग्रीले तपाईँलाई अगाडि बढ्नको लागि बाटो बनाउँछ, के कुरा सिक्नुहुन्छ। पढ्न आउनको लागि चाहिँ होमवर्क गरेर आउनुभयो भने चाहिँ युकेमा असीमित अपर्च्युनिटीहरू छ, त्यो ग्र्याब गर्नुहोस्, होमवर्क गर्नुहोस्।
Jupiter Media presents Destination UK television show, promoting British education and development of Nepalese diaspora in UK.
नमस्कार दर्शकवृन्द, कार्यक्रम डेस्टिनेसन युकेमा यहाँहरूलाई स्वागत छ। विशेष गरी युकेका उत्कृष्ट युनिभर्सिटीहरूको बारेमा जानकारी गराउने क्रममा हामीले गत वर्ष युकेका 10 उत्कृष्ट युनिभर्सिटीहरूको फिचरिङ गरेर तपाईँहरूलाई डेस्टिनेसन युके टेलिभिजन सिरिज प्रस्तुत गरिसकेका छौँ र हामीले विशेष गरी यो नेपालका विभिन्न शैक्षिक परामर्श व्यवसायी संस्थाहरू र युनिभर्सिटीहरूसँगको सहकार्यमा हामीले यस्ता खालका कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छौँ। विशेष गरी आज हामी रियल ड्रिम्स एजुकेसन कन्सल्टेन्सीका चेयरम्यान बसन्त नेपालसँगको साक्षात्कारमा छौँ। हामीले रियल ड्रिम्ससँग सम्बन्धित रहेका विभिन्न युनिभर्सिटी कलेजका एक्टिभिटिजहरू, विद्यार्थीहरूले गरेका उपलब्धिहरू यस कार्यक्रम मार्फत देखाउँदै आइरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। बसन्त सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much sir.
विशेष गरी हामीले विद्यार्थी अभिभावकहरूलाई युकेका उत्कृष्ट युनिभर्सिटी कलेज र त्यहाँ पाइने कोर्सहरूको बारेमा जानकारी गराउने क्रममा रियल ड्रिम्सले आयोजना गरेका विभिन्न कार्यक्रमहरू र रियल ड्रिम्ससँग सम्बन्धित युनिभर्सिटीको बारेमा जानकारी गराइरहेका छौँ। सो यसपटक यहाँले नेपाल भिजिट गर्दा के के विषयमा अपडेट गराउने उद्देश्यका साथ यो तपाईँको भिजिट तय भएको हो?
अब हामी 2025मा आइपुगेका छौँ र 2025मा अब सेप्टेम्बर इन्टेकको लागि हामी रिक्रुटमेन्टमा लागिरहेका छौँ। त्यसको लागि धेरै धेरै युनिभर्सिटीहरूको अब इन्ट्री क्राइटेरियाहरू, रिक्वायरमेन्टहरू चेन्जेसहरू गरिरहेका छन् र यसमा टिम बिल्डिङ र टिमको एउटा तपाईँको कन्फिडेन्सलाई पनि हामीले यसलाई गियर अप गर्नुपर्नेछ। अनि त्यसबाहेक पनि अब युकेको 2025मा एजेन्ट क्वालिटी फ्रेमवर्कको बारेमा अब एजेन्ट नै धेरै कुराहरूमा एन्सरेबल हुनुपर्नेछ र क्वालिटी स्टुडेन्टको बारेमा धेरै हामी एउटा रिसर्च गर्नुपर्नेछ आफै आफै हाम्रो कन्सल्टेन्टहरूले पनि। र त्यसैको एउटा सिलसिलामा आफ्नो टिम बिल्डिङ लगायत साथीभाइलाई भेटघाट र अब सेप्टेम्बर 2025को इन्टेकको लागि कसरी काम गर्न सकिन्छ भन्ने साथीभाइको एउटा गुनासो, फिडब्याकसँगै सुझाव लिनको लागि नेपालमा छु र अब यो सबै कुराहरू अगाडि बढिरहेको छ।
2024मा रियल ड्रिम्सले सफलतापूर्वक प्रमोसन गरेका युनिभर्सिटी कलेजहरू कुन कुन हुन् सर?
मैले नामै लिएर भन्नुपर्दा York saint John university, यो क्याम्पस, लन्डन क्याम्पस, जहाँ हामीले नेपालबाट धेरै ठुलो नम्बरमा विद्यार्थीहरू लिएर गएका छौँ, पढेका छन्, पास गरेका छन्। त्यसबाहेक अर्को योर्क सेन्ट जोन युनिभर्सिटी अलावा हामीसँग युनिभर्सिटी अफ वुस्टर, जहाँ हामीले नेपालमा एक्सक्लुसिभ पार्टनरसिपको रूपमा काम गर्छौँ र हामीसँग धेरै विद्यार्थीहरू नर्सिङ पढ्ने र अहिले हामी एम्ब्रेस प्रोग्राम पनि, मास्टर रिसर्च प्रोग्राम पनि लन्च भएको छ। त्यो प्रोग्रामको लागि पनि त्यो युनिभर्सिटीमा अब UG program, PG programs, placement year second इयरमा फ्रीमा पढाइ हुन्छ। त्यो पनि राम्रो खालको एउटा आउटसाइड लन्डन, नियर बाई बर्मिङ्घम रहेको युनिभर्सिटी रहेको छ। त्यसको पनि हामीले राम्रोसँग रिक्रुटमेन्टको बाटोहरूलाई कसरी अगाडि बढाउने भन्ने खालको र अझै नम्बरहरूमा काम गरिरहेका छौँ। त्यसबाहेक अर्को युनिभर्सिटी लिड्स ट्रिनिटी युनिभर्सिटी, जहाँ लिड्समा रहेको छ, त्यो युनिभर्सिटी पनि नेपाल मार्केटमा नेपाल चिनाउने र त्यसलाई अझै अगाडि बढाउने, हाम्रो सेप्टेम्बर 2025मा नेपालबाट राम्रो नम्बरमा नर्सिङ लगायत मास्टर डिग्रीको IT कोर्सहरूमा, डेटा साइन्सको कोर्सहरूमा चाहिँ हामी स्टुडेन्ट्सहरूलाई इन्करेज गर्नको लागि चाहिँ म अहिले नेपालमा छु।
यहाँ विशेष गरी युके बेस हुनुहुन्छ। युकेमा विद्यार्थीहरूको बिजोग छ, काम पाउँदैनन्, पढाइ पुरा गर्न पाएनन्, अनेक खालका कुराहरू हामीले विभिन्न छापाहरूमा सुनिरहेका छौँ, देखिरहेका छौँ। तपाईँ युके बेस हुनुहुन्छ, के छ विद्यार्थीको अवस्था कस्तो छ त्यो हामीलाई भनिदिनुहोस् न।
वास्तवमा भन्नुपर्दा आजको दिनमा जुन स्टुडेन्ट्सहरू पढ्न जानुभयो मास्टर डिग्री, म कसैको पनि त्यस्तो खालको इस्यु देखेको छैन। र अरू कुरा हामीले बुझ्न पर्ने, जान्न पर्ने कुरा के छ भन्दाखेरि अन्डर ग्रेजुएट विद्यार्थीहरू जो नेपालबाट होमवर्कै नगरिकन जानुहुन्छ, उहाँहरूलाई कतिपयलाई कुन युनि जाँदैछु, कति फी तिर्नुपर्नेछ, त्यहाँ गएर पढ्नको लागि असाइनमेन्ट कसरी गर्ने जानकारी पनि छैन, रिसर्च पनि गर्नुभएको छैन र फीको बारेमा पनि जानकारी लिनुभएको छैन। र युजी पढ्नको लागि पहिलो वर्षको, दोस्रो वर्षको, तेस्रो वर्षको पनि फी तिर्नुपर्ने हुन्छ र यहाँ गलत काउन्सिलिङ पनि भएको छ। विद्यार्थी पनि जसरी पनि विदेशै उडौँ जाउँ भन्ने खालको मानसिकता छ। यदि त्यो खालको छ भने गाह्रो छ, उहाँहरूलाई गाह्रो समस्या भइरहेको छ। तर पनि आम विद्यार्थीहरू जो नेपालबाट राम्रोसँग रिसर्च गर्नुभएको छ, होमवर्क गर्नुभएको छ, आफ्नो करियरलाई सुहाउँदो कोर्स छान्नु भएको छ, फीको लागि पहिले बाबा मम्मीसँग हामी यति लाग्छ भन्ने जानकारी पाउनु भएको छ र पहिले म्यानेजमेन्ट गरेर जानुभएको छ र पढाइमा पनि वास्तवमा इङ्ग्लिस पनि राम्रो छ, आइएलटिएस, पिटी जस्ता एक्जाम पनि दिनुभएको छ र आफूलाई त्यो कुरामा सबै कुरामा अपडेट गरिराख्नु भएको छ भने त्यो विद्यार्थीहरूले आजसम्म म दुःख पाएको जानेको छैन। तर जसरी पनि विदेश जाने, इङ्ग्लिस कमजोर छ, इङ्ग्लिस वेभर, जसरी पनि उड्नु छ, विदेश जानु छ भनेर होमवर्क गर्नुभएको छैन र फी पनि तिर्नलाई प्लान गर्नुभएको छैन भने साँच्चै भन्नुपर्दा गाह्रो छ। त्यस्तो खालको विद्यार्थीहरूले वास्तवमा युके पढ्न नआउनुहोस् भनेर भन्छु मैले अहिले पनि।
हजुर, यो सबै कुराहरू बुझ्नका लागि एजेन्टहरूका लागि पनि यो कुरा जरुरी छ। युकेभिआईको नवीनतम परिवर्तित नियम र अब विद्यार्थीहरूले के के गर्नुपर्ने, सब एजेन्टहरूले के के गर्नुपर्ने विषयमा केन्द्रित रहेर तपाईँको धारणा व्यक्त गरिदिनुहोस् न।
हजुरको जानकारी पहिले पाउनु भएको पनि होला, अहिले पनि नेपालबाट धेरै स्टुडेन्ट्सहरूलाई, अन्डर ग्रेजुएट स्टुडेन्ट्सहरूलाई पर्टिकुलरली यति धेरै नम्बर कसरी बढ्यो त नेपालबाट, 600 टाइम्स स्टुडेन्ट कसरी बढ्यो, किन आउँछ यत्रो विद्यार्थी भन्ने खालको कुरा हो। र अर्को कुरा जो पढ्न जानुभएको छ युकेमा सेकेन्ड इयरको फी तिर्नको लागि किन सकिरहेको छैन त विद्यार्थीले? यी दुईवटा कुराले गर्दा नेपाल अहिले वास्तवमा युकेभिआईको राडारमा आइसकेको छ। र त्यो हुँदाखेरि ती विद्यार्थीहरूलाई काउन्सिलिङ गर्ने कुरामा आम हाम्रो साथीभाइ, कन्सल्टेन्ट साथीभाइहरूलाई र मेरो आफ्नो टिमलाई पनि म भन्ने गर्छु कि युके पढ्न जानको लागि पहिले रिसर्च गरेर, होमवर्क गरेर, इङ्ग्लिसको इफिसियन्सीलाई इम्प्रुभ गरेर मात्रै आउने गर्नुहोस्। र आउने 2025मा अझै कन्सल्टेन्टहरूलाई पनि युकेभिआईले एउटा फ्रेमवर्क, एजेन्ट क्वालिटी फ्रेमवर्क राख्दैछ, तपाईँको कम्पनी लगायत कसले कहाँबाट रिक्रुट गर्नुभयो, कसरी गर्नुभयो भनेको चेक पनि गर्दैछ। त्यो गर्दाखेरि म आफ्नो टिम लगायत सम्पूर्ण साथीभाइहरूलाई क्वालिटीमा ध्यान दिनुहोस् भन्न चाहन्छु, क्वालिटीमा ध्यान दिनुहोस् कुराहरू र अथेन्टिक काउन्सिलिङको लागि चाहिँ उहाँलाई चाहिँ घचघचाउन चाहन्छु र गरी पनि रहेको छु, त्यो कुरा हो। अनि अर्को कुरा सुन्छु, म जोड्न चाहेँ यही बिचमा, जुन तपाईँको नेपालबाट सेकेन्ड इयर थर्ड इयर पढ्नको लागि कमाएर तिरिन्छ, त्यहाँ फी तिर्न सकिन्छ भन्ने खालको जुन खालको मानसिकता छ आम नेपाल विद्यार्थीहरूमा, युकेमा वास्तवमा त्यो पोसिबल देखिँदैन। केही एकाध विद्यार्थीहरू जो एउटा सबै भाग्यलाई साथ दिन्छ फरक कुरा हो, आम विद्यार्थीहरूले ट्युसन फी सेकेन्ड इयरको अन्डर ग्रेजुएट पढ्ने विद्यार्थीहरूले त्यहाँबाट तिर्न सक्दैनन्। यसको चाहिँ नेपालबाटै एरेन्ज गरेर आउनु भने चाहिँ राम्रो छ।
Master by research Emirates program अहिले निकै पपुलर छ। स्पाउज लैजान पाउने र पढाइपछिको जुन कामले खर्च निकाल्न पाइने भन्ने विभिन्न कारणले गर्दा प्रस्पेक्टिभ, नन प्रस्पेक्टिभ दुवै खालका विद्यार्थीहरूले अहिले यो विषयमा एप्लाई गरिरहेका छन्। मास्टर बाई रिसर्च प्रोग्राममा एप्लाई गर्नको लागि के के कुरामा ध्यान दिनुपर्छ तपाईँको अनुभवमा?
सबभन्दा पहिले रिसर्चमा पढ्न विद्यार्थी रिसर्च गर्न सुरु गर्नु पर्यो। यो मैले के देखिरहेको छु नेपालबाट भन्दाखेरि उहाँहरू एउटा रिसर्चको प्रपोजल पनि नलेखिकन इङ्ग्लिस पनि चाहिँदैन, वेभर कहाँ छ भनेर विद्यार्थीहरू र डिपेन्डेन्स चाहिँ जानु पऱ्यो भनेर आउनुहुन्छ। हजुरले म आफैलाई क्वेसन गर्नुहोस्, अरूलाई पर्दैन। एउटा रिसर्चको प्रपोजल पनि नलेखिकन, एउटा तपाईँको इङ्ग्लिसको एउटा कुनै पनि एभिडेन्स नबुझाइकन तपाईँ युके जस्तो कन्ट्रीमा तपाईँ आउनुहुन्छ भने के को लागि, कुन कोर्सलाई पढ्न आउँदै हुनुहुन्छ, रिसर्चको लागि कुनै टपिक्स पनि तपाईँ छान्नु भएको छैन भने तपाईँले कसरी त्यो कम्प्लिट गर्न सक्नुहुन्छ? त्यस कारणले गर्दा खालि यसलाई तपाईँहरू यसलाई लुपहोललाई युज गर्नुभन्दा पनि आफूलाई कम्पिटेन्ट बनाउनुहोस्, राम्रो रिसर्च प्रपोजल लेख्नुहोस्, इङ्ग्लिस आइएलटिएस पिटी राम्रो स्कोर ल्याउनुहोस्। हामी तपाईँहरूलाई राम्रो युनिभर्सिटीमा प्रपोजलमै आधारमा, तपाईँको एप्रुभलको आधारमा अफर पठाउन सक्ने हैसियतमा छौँ र रियल ड्रिम्स त्यसको लागि तपाईँलाई welcome गर्न चाहन्छ, तर हामीलाई क्वालिटी चाहियो। त्यो तपाईँ त्यहाँ गएर पढेपछि तपाईँ रिसर्च गरेर त्यो टपिक्समा पास गरेर डिग्री लिनुहोस्, त्यो नै हाम्रो चाहना हो। त्यसको लागि रियल ड्रिम्स काठमाडौँ, चितवन, बुटवल, पोखरा तपाईँको लागि चाहिँ सधैँ स्वागत गर्न चाहन्छ।
जुपिटर मिडियाले गत वर्ष पनि डेस्टिनेसन युके टेलिभिजन सो सफलतापूर्वक सञ्चालन गरिसकेको छ र आगामी अप्रिलमा हामी नयाँ नेपाली नयाँ वर्षको सुअवसरमा रहेर डेस्टिनेसन युके सिरिज 2 आयोजना गर्न गइरहेका छौँ। यो विषयमा यहाँले आफ्नो कमेन्ट के व्यक्त गर्न चाहनुहुन्छ?
सुनिलजी, सबभन्दा पहिला तपाईँलाई बधाई छ, तपाईँले फेरि पनि युकेमा डेस्टिनेसन युके 2 लिएर आउँदै हुनुहुन्छ। पक्कै पनि पहिलो सिरिजले नेपाली विद्यार्थीहरूलाई, नेपाली अभिभावकहरूलाई एउटा सही सूचना प्रवाह गर्न सफल हुनुभएको छ, त्यसको लागि तपाईँ धन्यवाद। र आउने दिनमा जुन तपाईँ आउँदै हुनुहुन्छ, मैले पनि त्यहाँ विद्यार्थी धेरै कथाहरू छन्, धेरै धेरै राम्रा विद्यार्थीहरूले गरेका प्रगतिहरू छन् र मैले काम गर्ने युनिभर्सिटीमा पनि विद्यार्थीहरू पढेर भ्याएर त्यहाँको जीवन, आफ्नो एउटा जीवनलाई नै अर्कै तरिकाले अगाडि बढाएका छन्, त्यो सक्सेसफुल तरिकाले अगाडि बढाएका छन्। ती विद्यार्थीहरूसँग अन्तरङ्ग कुरा गरेर आउनुहोस् र नेपालमा आउँदाखेरि अब आउने विद्यार्थीहरू कसरी जाने त, के गर्दा राम्रो हुन्छ भन्ने कुराको तपाईँ सूचना प्रवाह गर्न तपाईँ सक्सेस हुनुहुन्छ भन्ने मैले कामना गर्न चाहन्छु। र फेरि पनि तपाईँ आउँदाखेरि मैले काम गर्ने युनिभर्सिटी योर्क सेन्ट जोन, वुस्टर हामी तयारी गर्नेछौँ, प्रोग्राम बनाउनेछौँ। एलटियु लगायत East London, West London, Middlesex समयले कति भ्याउँछ तपाईँको हर्टफोर्डसायर, बेडफोर्डसायर, बर्मिङ्घम सिटी, वुल्भरह्याम्पटन लगायत धेरै हामी काम गर्ने युनिभर्सिटीमा हामीले समन्वयकारी भूमिका निभाउनेछौँ र तपाईँको इभेन्टलाई, तपाईँको भिजिटलाई हामी सक्सेस बनाउनेछौँ।
हामीहरू लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई युकेमा राम्रो अपर्च्युनिटी छ, यो अपर्च्युनिटी ग्रिप गर्नको लागि कुन लेभलको तयारी गरेर आउनको लागि यहाँ आह्वान गर्नुहुन्छ?
यहाँ हजारौँ विद्यार्थीहरू ग्रेजुएसन गरेर राम्रो ठाउँमा जागिर खाइसक्नु भएको छ, गरिराख्नु भएको छ र नर्सिङ पढ्ने विद्यार्थीहरूले पढाइ नसकिँदै जब अफर पाइसक्नु भएको छ हस्पिटलबाट, एनएचएसबाट। त्यसबाहेक इन्जिनियरहरू, केमिकल इन्जिनियर, एरोनोटिकल इन्जिनियर, यी लगायत विभिन्न कोर्सहरू पढ्ने विद्यार्थी, मेकानिकल इन्जिनियर, सारा आम जुन क्वालिटी स्टुडेन्ट्सहरू हुनुहुन्छ, डेन्टिस्टहरू जो हाइजिनिस्ट पढ्न जानुभएको छ, उहाँहरूले त्यो कुराहरूमा जो डेन्टिस्टहरू यहाँबाट नेपालबाट जानुभएको छ, उहाँ हाइजिनिस्ट बन्नुभएको छ। धेरै विद्यार्थीहरूले राम्रो गर्नुभएको छ, तर आफूलाई त्यो खालको होमवर्क नगरिकन आउनु भने गाह्रो हुने कुरा हो। तर करियर एस्पिरेसनको लागि चाहिँ एउटा डिग्री पाउनुहुन्छ, वर्ल्ड वाइड रिकगनाइज हुन्छ त्यो डिग्री। त्यो डिग्रीले तपाईँलाई अगाडि बढ्नको लागि बाटो बनाउँछ, के कुरा सिक्नुहुन्छ। पढ्न आउनको लागि चाहिँ होमवर्क गरेर आउनुभयो भने चाहिँ युकेमा असीमित अपर्च्युनिटीहरू छ, त्यो ग्र्याब गर्नुहोस्, होमवर्क गर्नुहोस् र आफ्नो प्लानिङ गर्नुहोस्, फाइनेन्सियल प्लानिङ गर्नुहोस्। वास्तवमा तपाईँलाई तपाईँको करियरलाई अगाडि बढाउनको लागि युके तपाईँको एउटा राम्रो डेस्टिनेसन हुनसक्छ।
बसन्त सर, यहाँले आफ्नो अमूल्य समय र आफ्नो विचार प्रस्तुत गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much Sunil sir, thank you.
हामीले बसन्त नेपालसँगको कुराकानी तपाईँहरूलाई प्रस्तुत गऱ्यौँ। युकेमा रहेका उत्कृष्ट युनिभर्सिटीहरू, त्यहाँ विद्यार्थीहरूको अवस्था र कस्तो विषयमा केन्द्रित रहेर विद्यार्थीहरू बेलायत जानुपर्छ भन्ने विषयमा केन्द्रित रहेर तपाईँहरूलाई यो कुराकानी प्रस्तुत गऱ्यौँ। हामी तपाईँलाई डेस्टिनेसन युके कार्यक्रम मार्फत युकेका उत्कृष्ट युनिभर्सिटी कलेजहरूको बारेमा जानकारी गराउँदै जानेछौँ। तबसम्म न्युज 24 टेलिभिजन हेरिरहनुहोला र हाम्रा विभिन्न युट्युब च्यानल जुपिटर मिडिया नेपाल र हाम्रा सोसल नेटवर्क्सहरूलाई यहाँहरूले फलो गर्दै गर्नुहोला। कार्यक्रमको अन्य अंशहरूमा भेट्ने बाचा गर्दै कार्यक्रम युनिट र म कार्यक्रम सञ्चालक सुनिल आचार्य बिदा चाहन्छु। नमस्कार।
Jupiter Media presents Destination UK television show, promoting British education and development of Nepalese diaspora in UK.